नमस्ते दर्शक महानुभावहरू, हामीले बिरुवा पठाएको केही कटिङ पठाएकोहरूबाट चाहिँ केही साथीहरूबाट कस्तो कुरा आयो भनेदेखि जस्तो हामीले पठाएको बिरुवामा कुनै कुनैमा चाहिँ जस्तो यस्तो खालका टुक्राहरू पठाएको थियौँ कि यतापट्टि घाँटी छिनेको सानो सानो हुन्छ नि, यतापट्टि नबढेर रहेको तर बिरुवाको लागि साइज पुग्ने त्यस्तो पठाएको छौँ। त्यस्तोमा तपाईँहरूले हेर्नुभयो भनेदेखि दुईवटा कुरा देख्न सक्नुहुन्छ। एउटा चाहिँ यसै गरेर फल टिपेको कुरा देख्न सक्नुहुन्छ होइन, यो फल टिपेको घाउ हो। अर्को चाहिँ यस्तो खालको चाहिँ फुल आएको तर चाहिँ फुल सक्सेस नभएर फुलै झरेको देख्न सक्नुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि यिनीहरूमा भनेको फल फल्ने चरित्र डेभलप भइसक्यो, फुल फुल्नु भनेको फल आउनको लागि हाँगा तयार भइसक्यो। अब कटिङको विशेषता भनेको यो बोटबाट त टुक्रा काटेर लाँदाखेरि त्यो फुल फुल्ने विशेषता यसले सँगै क्यारी गरेर लाने हुँदाखेरि कटिङको विशेषता पनि त्यो हो नि त। त्यस कारणले यस्तो खालको टुक्रा हुन्छ। अब तपाईँहरूले मलाई कसै कसैले सोध्नुहुन्छ यो टुप्पो चाहिँ काट्नुपर्छ, काटिसकेपछि चाहिँ मुना छिटो आउँछ भनेर, त्यो गलत कुरा हो। टुप्पो काट्नुभयो भनेदेखि काटेको ठाउँमा त घाउ हुन्छ, घाउबाट अस्ति जस्तो यो हामीले मङ्सिरको पहिलो हप्ता फल टिपेको ठाउँ हो, यो पहेँलो भएको छ नि, यो भनेको यहाँ काटेको हो नि फल टिप्दाखेरि यो अब चिसो बढेर गयो, त्यो कारणले यो घाउ बढ्दै बढ्दै गएर चाहिँ इन्फेक्सन भएर यो फङ्गल आउटब्रेक हुन लागेको हो। यो मौसमसँगै केही चिसो क्रम अथवा पानीको क्रम कम भयो, तातोपन बढ्यो भनेदेखि यो निको भएर जान पनि सक्छ, होइन भने कुहुन सक्छ। यसलाई हामी अब 2-4 दिन हेर्छौँ र सर्जरी गरेर फाल्ने कि यसलाई सुध्रिन्छ भन्ने कुरा वेट गरेर बसेको छौँ। त्यस कारण टुप्पो काट्ने सन्दर्भमा चाहिँ त्यस्तो हुन्छ। र बिरुवा बनाउँदाखेरि यस्तो लामो बिरुवाको त यस्तो यसको दुईवटा बिरुवा हुन्छ भने यहाँ काटिन्छ, यहाँ तिखारेर यो ठाउँ सुकाउँछौँ, 2 दिन सुकाएर त्यसो चौथो दिनमा चाहिँ हामी रोक्छौँ। त्यसको कारण के हो भन्दाखेरि यो घाउ खाटा बस्न दिनु हो, नत्र भनेदेखि त्यो तुरुन्तै रोप्यो भने त्यसबाट पनि यस्तै पहेँलो हुँदै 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 आएर गाडेको ठाउँबाट बिरुवाको टुप्पैसम्म पहेँलो भएर नर्सरीमा बिरुवा मर्छ। अनि त्यसको लागि पनि के हुन्छ त, अब राम्रो कटिङ पिस भनेको कस्तो हुन्छ भनेर भन्दाखेरि अब यस्तो खालको टुक्रा तलपट्टि यसो ठ्याक्क मासु नभएको यहाँ चटक्क घाँटीमा चक्क काटिदियो भनेदेखि अब त्यहाँ कुनै कुहिने ठाउँै हुँदैन, छाला र डाँठ मात्रै हुन्छ। माथिपट्टि पनि टुप्पो इन्डिङ हुन्छ, त्यहाँ पनि घाउ हुँदैन, कुनै ठाउँ हुँदैन। तर के हुनु पर्यो भन्दा अघि मैले देखाएको जस्तो फल फलेको ठाउँ हुनु पर्यो या एकचोटि फुल लागेर कोपिला देखेको ठाउँ चाहिँ हुन पर्यो। सबभन्दा राम्रो भनेको यस्तो खालको कटिङ पिस हुन्छ। अब भयो भने तपाईँले यस्तो खालकोबाट पुरानो लामोबाट विभिन्न टुक्रा निकालेर बनाएको पर्यो भने पनि टुप्पातिर अथवा घाउ लागेको ठाउँमा अथवा फेदतिर आलो घाउ छ भने त्यो घाउलाई चाहिँ राम्रोसँगले सुक्न दिएर त्यसमा चाहिँ अलिकति फङ्गिसाइड लगाएर अनि गाड्नेपट्टि ठाउँमा रुट हर्मोन लगाएर राम्रोसँग गाड्नुभयो भने त्यसबाट चाहिँ बिरुवा सक्सेस राम्रोसँग हुन्छ। नत्र भनेदेखि कटिङबाट जगाउँदाखेरि चाहिँ नि याद गर्नुपर्ने छ। त्यहीमाथि गएर यो अब पुस माघ महिनामा चाहिँ अलिकति प्रतिकूल महिनै हो चिसोको कारणले गर्दा। उतातिर असार साउन भदौ जब पानी परिरहँदाखेरि चाहिँ अलिकति प्रतिकूल हो भने अहिले चाहिँ पुस माघ महिना अलिकति प्रतिकूल हो। फागुन लागेसँगै त धेरै मौसममा चेन्ज आएको हुन्छ, यसलाई यो फेभरेबल हुन्छ ड्रागन फलको लागि। त्यस कारणले ड्रागन फलकोमा चाहिँ नि यस्ता खालका टुक्रा चाहिँ तपाईँले भेट्नुहुन्छ भनेदेखि ठ्याक्क यसरी घाँटी छिनेको बिरुवा चाहिँ नर्सरी गराउन राम्रो हुन्छ। अझ यसरी फल टिपेको फुल लागेको ठाउँहरू देख्नुभयो भनेदेखि त यस्तो इन्डिङले केही समस्या पर्दैन, तपाईँले नकाट्नु होला त्यहाँनिर भन्न चाहेँ। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नु भएकोमा धन्यवाद।